यो क्विन्टल सुन, एक क्विन्टलका क्विन्टल सुन भनौँ, यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फतको यो राजस्व अनुसन्धानले यसले चाहिँ यसलाई सुरुवात गर्यो, ठिक छ, यसलाई प्रशंसै गरौँ यसलाई। तर यो विषयमा यति यो चाहिँ यसमा मात्र सीमित राख्नुपर्ने अवस्था रहेन सभापतिज्यू, किनभने यसमा चाहिँ सङ्गठित अपराध पनि जोडियो, सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो, अन्तर्देशीय अपराध पनि यहाँ देखियो, मिलेमतो संरक्षण जस्ता कैयौँ कसुरहरू यसमा देखिए र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्न चाहिँ कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोकियो, यो बडो गम्भीर विषय भयो। त्यस कारणले मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि सीआईबीले यसको अथोरिटी पायो भन्ने कुरा पनि समाचारमा देख्न पाएँ यतिका दिनपछि। अब यो यही बैठक नबस्नुको कारण प्रमाण लुक्ने सम्भावना, संदिग्धहरू भाग्ने सम्भावना हामीले जानी जानी दिइराखेका छौँ कि यत्रो ठुलो काण्डलाई हामीले किन यति यस्तो नजरअन्दाज गर्यौँ। त्यस कारणले म यति चाहिँ अनुरोध गर्न चाहन्छु कि।